यो अख्तियारले जुन अहिले अनुसन्धान भन्ने कुराहरू छ, हुनु चाहिँ यो डिक्लेयर गरिसक्नु भएको छ। मेरो हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षज्यूले बोलिसक्नु भएको छ, यो केही पनि होइन है, केही पनि होइन।
बोलिसक्नु भएको छ
यदि यो श्रम संस्कृति पार्टीको जुन अहिले वाहवाह भइरहेछ नि, अब एकदम यो देशमै भइरहेछ यो चाहिँ है, देश राष्ट्रिय स्तरमा जुन अहिले चाहिँ बलिरहेको छ, त्यसको एउटा के हो भन्दाखेरि चाहिँ एउटा रिस राग मात्रै हो, केही हुने होइन। अख्तियारले जुन प्रकारको अहिले अनुसन्धान भनेको छ त्यो केही पनि छैन, किन क्लियर गरिसक्नु भएको छ। त्यहाँ सोधपुछ, त्यहाँका जति पनि चाहिँ आय व्ययको कुराहरू जति पनि चाहिँ उहाँले चाहिँ हाम्रो के अरे अध्यक्षज्यूले सबै क्लियर बताइसक्नु भएको छ। काम पाइनस बुहारी भनेको, काम पाइनस बुहारी भएको।
है।
अर्को कुरा हाम्रो चाहिँ नि धरान उपमहानगरपालिकाका चाहिँ नि प्रमुख हर्क साम्पाङज्यूले स्थानीय सरकारले अख्तियारलाई प्रश्न गरेको छ, त्यो प्रश्नको उत्तर चाहिँ कहिले दिने हो भन्ने पो म त भन्छु त एउटा कुरा। यो अहिले सुम्निमा पारुहाङको जुन कामहरू बनायो, यो त जनताको पसिनाबाट, श्रमबाट, नेपालकै गौरवमय विकास हो क्या यो एउटा।
धार्मिक पर्यटनको कुरा गर्ने हो भने
धार्मिक पर्यटन पैसा भित्रिँदैछ क्या अब यो धरानमा। यो त नेपाल सरकार अब अहिले त काम चलाउ सरकार छ है, अहिले त यो चाहिँ यो राज्यले त जुन अहिले चाहिँ सुम्निमा पारुहाङको जुन अहिले चाहिँ प्रोजेक्ट भइरहेको छ, यो त आम चाहिँ नेपालीहरूको चाहिँ नि आफ्नो पसिनाबाट, श्रमबाट अनि श्रमदानबाट बन्दैछ।
नेपालमा भनौँ न।
यो त गौरवमय नेपालको गौरवको विकास हो पर्यटन क्षेत्रको लागि।
ओहो
यो बात बादै हो। अब खास चाहिँ के हो र के हो भन्दाखेरि यी चाहिँ नि विदेशी भातले नि हामीलाई कहिले पनि खानै दिएन भात क्या, खासमा भन्नुपर्दाखेरि।
हजुर,
अब श्रम संस्कृतिको भात हर्कबादले चाहिँ दिन्छ, अब चाहिँ दिन्छ हामीलाई, सम्पूर्ण कुराहरू दिन्छ।
किनभने
हामीले चाहिँ नि यत्रो समय 70 वर्ष त उनीहरूलाई राज्य चलाउँथ्यौँ क्या यो बातहरूलाई, विदेशी बातहरूलाई 70 वर्ष त क्या, त्योभन्दा धेर हो।
त्यतिखेर लेनिनवाद चाहिँ विदेशीवाद भनेन त, मार्क्सवाद विदेशी हो भनेर भनेन त।
तर मार्क्सवाद भनेन, त्यही त मलाई अचम्म लाग्छ। यो मार्क्सवाद, लेनिनवाद होइन, माओवाद चाहिँ मान्नु पर्ने हामीले, हर्कवाद चाहिँ नमान्नु भन्ने छ त यहाँ।
हजुर नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र म यतिखेर धरान 5 को यो ठ्याक्कै एउटा 15 र 5 जोड्ने पुलको ठ्याक्कै अपोजिट पूर्वपट्टि र जेनजी स्मारक बन्दै गरेको छेउमा छु। र यो बेलामा चाहिँ एकजना प्रखर वक्ता भन्छु म, वैचारिक हिसाबमा पनि अत्यन्त धेरै राम्रो कुराहरू गर्नुहुन्छ, चन्द्र सोताङ दाजु हुन्छ। दाजु नमस्कार, आराम कुशल?
हजुर नमस्कार, एकदम एकदम।
जेनजी स्मारकमा खर्दै हुनुहुन्छ,
यहाँ अब चाहिँ एवं प्रकारले खट्नु पर्नेछ।
5 नम्बर बासी परि है
5 नम्बर मेरो वडा पऱ्यो, मेरो क्षेत्र
दाजु? हजुर, जस श्रमदानबाट र श्रम अभियानबाट यसरी बन्दैछ तपाईँको क्षेत्रमा जेनजी स्मारक, होइन दाजु?
एकदम चाहिँ नि यो यसरी बन्दा चाहिँ खुसी लागेको छ।
हजुर, भनेपछि एउटा कस्तो भने नि दाइ, यो ठाउँ भनेको हिजो देउराली भन्दा अथवा यो क्षेत्रहरू भन्दाखेरि नाक खुम्च्याउने दिनहरू पनि थिए नि त, होइन?
हो हो,
आज वाउ भन्ने बन्दैछ है।
यो एकदम सत्य।
यो एउटा यो क्षेत्रका बाटाहरू फराकिलो देखिन्छन्, यहाँका बासिन्दाहरू एकजुट भएर श्रममा जुटिरहेका छन्। यो एउटा चाहिँ कस्तो छ भने धरान एउटा अभियानले निकै गजबले अगाडि बढिरहेछ
इतिहासहरू कोरिसकेको छ,
है। देश विदेशबाट यति साह्रो राम्रो चर्चा, लोकप्रिय बनेको छ धरान।
अत्यन्तै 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 चाहिँ लोकप्रिय भएको छ।
यो के कारण भयो दाजु भन्नुहोस् त? मेयर हर्क साम्पाङकै अभियानले हो?
उहाँकै अभियानले गर्दाखेरि हो र एउटा समय र युगले मागेको जुन अहिले उत्पादन भइरहेको छ। किन भन्दाखेरि यो पुराना जति पनि दलहरू थिए नि, यिनीहरूको वितृष्णाको यो चाहिँ खास भन्नुपर्दा वितृष्णाको उपज हो।
उपज हो है। चन्द्र दाई, धरानमा हुन त अभियानहरू राम्रै चल्छन्, निकै गजबले चल्छन्। यी अभियानहरू सम्पन्न हुँदाखेरि एउटा राम्रो परिणाम दिएको श्रम संस्कृति पार्क है, अनि त्योसँगै यसले चाहिँ अहिले नगरलाई चाहिँ लाखौँ आम्दानी दिइरहेको अवस्था छ, करोडौँको कुरा भनौँ होइन, दैनिक नै झन्डै लाखौँ हुन्छ कहिलेकाहीँ होइन।
करोडौँ पर्छ अहिले त, करोडौँ पर्छ अहिले त, 1.5 लाख भइरहेछ।
हजुर, यस्तो राम्रो कामहरू हुन्छन्। जस्तै धरान 5कै कुरा गर्दा यहाँ एउटा बहुसांस्कृतिक पार्क अनि जनजाति खेल मैदान लगायतका उहरू बन्दै थिए, तिनीहरू अहिले फेरि रोकिए होइन। र के न के कुरामा धरानको अभियानमा लफडा परिरहन्छ नि होइन। यो पछिल्लो उदाहरण चाहिँ सुम्निमा पारुहाङको भव्य शिलान्यास भयो, करोडौँको जग्गा किनिएको छ, राज्यको एक रुपियाँ पैसा खर्च भएको छैन होइन।
हजुर।
आम किराँती समुदायको आस्थाको धरोहर बनाउने भनेर भनेकोमा ठ्याक्कै अख्तियारमा उजुरी पर्यो। यो विषयमा तपाईँको धारणा के छ?
प्रश्नलाई धन्यवाद दिन चाहन्छु। यो अख्तियारले जुन अहिले अनुसन्धान भन्ने कुराहरू छ, हुनु चाहिँ यो डिक्लेयर गरिसक्नु भएको छ। मेरो हाम्रो संस्कृति पार्टीका केन्द्र अध्यक्षज्यूले बोलिसक्नु भएको छ।
बोलिसक्नु भएको छ।
यो केही पनि होइन है, केही पनि होइन। यदि यो श्रम संस्कृति पार्टीको जुन अहिले वाहवाह भइरहेछ नि, अब एकदम यो देशमै भइरहेछ यो चाहिँ है, देश राष्ट्रिय स्तरमा जुन अहिले चाहिँ बलिरहेको छ, त्यसको एउटा के हो भन्दाखेरि चाहिँ एउटा रिस राग मात्रै हो, केही हुने होइन। अख्तियारले जुन प्रकारको अहिले अनुसन्धान भनेको छ त्यो केही पनि छैन, किन क्लियर गरिसक्नु भएको छ। त्यहाँ सोधपुछ, त्यहाँका जति पनि चाहिँ आय व्ययको कुराहरू जति पनि चाहिँ उहाँले चाहिँ हाम्रो के अरे अध्यक्षज्यूले सबै क्लियर बताइसक्नु भएको छ। कुनै पनि एक पैसा तलमाथि भएको बेला आफ्नै मान्छेले म जेल हाल्छु भनेको छ होइन, आफ्नै बाउलाई जेल हाल्छु, आफ्नैलाई हाल्छु भनेपछि त्यहाँ कसैले केही गर्न सक्ने अवस्था छैन।
हो हो
अख्तियार त त्यो मेरो लागि त त्यो केही पनि होइन, कुनै चाहिँ काम छैन, त्यो फोकटमा समय बर्बाद। सही ठाउँमा चाहिँ अख्तियार चाहिँ काम गर्नु जानुपर्छ भन्ने मेरो चाहिँ लाग्छ। यो सुम्निमा पारुहाङको जुन विषयमा अहिले अनुसन्धान भन्ने छ त्यो केही पनि होइन। यो पहिलादेखि नै त्यो चाहिँ न्यु खोजिरहेको थिएँ, न्यु मात्रै खोजिरहेको छ, यसले कुनै पनि लसरपातो केही पनि के अरे देखाउने होइन पनि गर्ने पनि होइन हो। यसको बारेमा यो जुन अहिले अख्तियारले गरेको जुन कदम छ त्यो चाहिँ गलत हो, काम छैन, काम छैन।
है। हिजो पनि कोखा खानेपानी महाअभियानको पनि त अख्तियारले स्पष्टीकरण माग्यो नि है। पाइप तानेको कुरा मेयर साहबले गजबकै चिठी लेख्नु भएको थियो, उत्तर दिनुभएको थियो। किन यस्तो कुराहरूमा चाहिँ निकै अगाडि बढिरहन्छ यस्तो कुराहरू चाहिँ?
यो काम नगर्नेहरू यो चाहिँ सञ्जाल, अब सञ्जालमा एकदम अब त्यतै ट्रेनिङ बनाउने केही पनि यो हावा हो। किनभने हाम्रो राष्ट्रिय हाम्रो संसदीय पार्टीको केन्द्रीय अध्यक्षज्यूले भनिसक्नु भएको छ, यो जति पनि भएका एक पैसा मात्र नि मेरो मुखमा पस्यो भने सुम्निमा पारुहाङले अहिले नै मलाई मारिहाल्छ भनिसक्नु भएको छ उहाँले।
हो
यहाँ कसरी चाहिँ हुन्छ भन्ने कुरा। त्यस कारणदाखेरि यहाँ जुन कामहरू गर्नलाई अत्यन्तै चाहिँ नि जनताहरू पनि लागिरहेछ, अत्यन्तै जनताहरू पनि अगाडि बढिरहेछ, प्रेरणाका साथ अगाडि बढेको खण्डमा अब यही केही यो चाहिँ प्रदूषणहरू चाहिँ जुन छ नि, यो चाहिँ पुराना हाम्रा त्यो छ नि, त्यो कुराहरू अलिअलि त्यो भूतहरू चल्मलाएको मात्र हो, यो केही पनि होइन, केही हुनेवाला छैन।
है, भनेपछि सत्यको जित हुन्छ।
सत्यको जित हुन्छ,
आखिर यो त राज्यको पैसा त एक रुपियाँ होइन, दाताले चाहिँ समर्पित गरेर दिएकै हो।
एक रुपियाँ होइन हो।
यो कुरामा यसरी अख्तियारले खोज्दाखेरि त विकास
काम पाइनस बुहारी भनेको, काम पाइनस बुहारी भएको।
है
अर्को कुरा हाम्रो चाहिँ नि धरान उपनगरपालिकाका चाहिँ नि प्रमुख हर्क साम्पाङज्यूले स्थानीय सरकारले अख्तियारले प्रश्न गरेको छ, त्यो प्रश्नको उत्तर चाहिँ कहिले दिने हो भन्ने पो म त भन्छु त एउटा कुरा।
है
त्यो दिनु पर्यो।
हजुर
काम एकातिर कुम्लो बोकेको ठिमीतिर गरेर हुन्छ तैनातै, त्यस्तो हुँदैन।
अह
स्पष्ट धारणा छ। श्रमशक्ति पार्टीको चाहिँ नि एजेन्डा हामीले अस्ति भर्खरै चाहिँ प्रारम्भिक भन्ने पत्रहरू हामीले सुनिसक्यौँ, हेरिसक्यौँ।
हो हो
देशको लागि के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुराहरू हामीले त्यहाँबाट हेरिसक्यौँ। त्यो प्रारम्भिक थियो। अब देशलाई बोक्ने पार्टीको यो जन्म भइरहँदाखेरि अब यो चाहिँ यसले चाहिँ एउटा चाहिँ ठुलो चाहिँ अब उचाइ लिइरहेको खण्डमा केही चाहिँ नि परिचालित व्यक्तिहरूले परिचालन गरेका छन्।
हजुर हजुर
त्यही नीति भन्छ, त्यही कानुन भन्छ, विधान भन्छन् होइन, अब प्रक्रियाका कुरा गर्छन्, गर्ने केही पनि होइन।
प्रक्रियाका कुरा गर्छन्
गर्ने चाहिँ यो संसदीय पार्टी माटोले गर्छ। अब पुरा कुरो त्यसो छ,
है। एक प्रकारले यो अख्तियारमा उजुरी परेपछि जुन श्रम संस्कृति पार्टीको अध्यक्ष पनि हुनुहुन्छ होइन, तर एउटा कस्तो भने सुम्निमा पारुहाङको प्रतिमा निर्माण भनेको त करोडौँ लागत हो र यो देशकै एउटा मेगा प्रोजेक्टभन्दा फरक पर्दैन, किनभने यो त एउटा समुदायको आस्थाको धरोहर हो होइन।
यो गराउनु हो यो हो।
यस्तो बनिरहने कुरा गर्दाखेरि चाहिँ तपाईँको यसरी चाहिँ कता कताबाट चाहिँ अतिरञ्जित गर्ने खालका कुराहरू होइन, त्यति मात्रै नभएर एउटा राज्यको निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै चाहिँ यो उसकोमा अनुसन्धानमा आउनुपर्ने जरुरी थियो।
अब अत्यन्तै सही प्रश्न छ।
यो अहिले सुम्निमा पारुहाङको जुन कामहरू बनायो, यो त जनताको पसिनाबाट, श्रमबाट, नेपालकै गौरवमय विकास हो क्या यो एउटा।
धार्मिक पर्यटनको कुरा गर्ने हो भने
धार्मिक पर्यटन पैसा भित्रिँदैछ क्या अब यो धरानमा। यो त नेपाल सरकार, अब अहिले त काम चलाउ सरकार छ है, अहिले त चाहिँ यो राज्यले त जुन अहिले चाहिँ सुम्निमा पारुहाङको जुन अहिले चाहिँ प्रोजेक्ट भइरहेको छ, यो त आम चाहिँ नि नेपालीहरूको चाहिँ नि आफ्नो पसिनाबाट, श्रमबाट अनि श्रमदानबाट बन्दैछ।
नेपालमा भनौँ न।
यो त गौरवमय, नेपालको गौरवको विकास हो पर्यटन क्षेत्रको लागि।
ओहो,
र यहाँनिर कतिवटा चाहिँ नि अब यो चाहिँ नि एउटा चाहिँ नि अब यो धरान भन्ने चिज चाहिँ यो चाहिँ नि चिन्डो डाँडामा अब पर्यटकहरू कति भित्रिन्छ त, पर्यटक क्षेत्र महान क्षेत्र बन्दैछ।
हजुर, हो,
यसमा त राज्यले त सम्मान पकाउनुपर्छ। कहाँको अख्तियार लाउने, कहाँको यो चाहिँ झारझुसे चाहिँ कामहरू लाउने हो त? यो छ जनताले यो भनिरहेको छ। त्यस कारण यो गौरवमय कामलाई सबैले सम्मान गर्नुपर्छ, सहयोग गर्नुपर्छ, सहकारिता गर्नुपर्छ, यो चाहिँ भन्नु चाहन्छु, समर्थन गर्नुपर्छ।
राज्यले गर्न नसकेको काम जनताबाट भइरहेछ।
यो त जनताले गरिरहेछ नि त, राज्य कोषबाट हो त त्यो।
हो,
यी अहिले हामी यहाँनिर चाहिँ यो चाहिँ धरान वार्ड नम्बर 5 को चाहिँ अब अहिले जेएनजी स्मारक बन्दैछ, पसिना आफ्नो आफ्नो खाएर हेर्नुहोस् यहाँ खटिरहेछ,
जेएनजी स्मारक बन्दैछ, दाताले पानी ल्याइदिएको छ, खाजा ल्याइदिएको छ।
ल्याइदिएको छ। भएन कहाँबाट ल्याएको यो पो भन्नु थाल्छ त, यो खानेकुरा कहाँबाट ल्याएको भन्नु थाल्छ नि। आफू त गर्दैन गर्दैन, अल्छेको माउ होइन, गति छाडाहरू।
अह अह
अब अहिले जुन जनताहरू अहिले चाहिँ जुन प्रकारको अहिले यो श्रम अभियानले चाहिँ एउटा ऊर्जा ल्याएको छ, बलिरहेको छ, आफ्नै दिनुपर्ने, आफै काम गर्नुपर्ने, काम गराउनु पर्ने, यस्तो खालको ऊर्जावान चाहिँ नि अभियानमा जनता र 3 करोड जनताहरू अहिले लागेर जुटिरहेको बेलामा यो यावत यो चाहिँ नि झिसामुसिने कुराहरू किन ल्याउँछ क्या?
ओहो, जुटिरहेको बेला।
हुन त अब यो भन्ने गर्दै हो जस्तो पनि लाग्छ, सतीले सरापेको देश भन्छ नि, तर अब यो सतीले सरापेको देशलाई यसलाई छिन्न भिन्न बनाउनलाई चाहिँ हर्क साम्पाङ नै चाहिने रहेछ।
हजुर, है,
यो चाहिँ पक्का हो। यो अल्छेहरूले काम नगर्ने, एउटा किन कुना बसेर, एउटा गिन्टीमा बसेर, काहीँ कुना बसेर गफ गर्ने, अरूको कुरा खुट्टा तान्ने, अरूको कुरा काटेर चाहिँ आफ्नो चाहिँ नि दुना सोझाउनेहरूदेखि, तर अब यो श्रम अभियान लम्किन्छ।
हजुर,
यो हात्ती हो, लम्कियो लम्कियो, अब 3 करोड जनताको 6 करोड हात चल्ने दिन आयो, चल्न थाल्यो।
हजुर, हजुर,
अहिले चाहिँ विश्व रूपमा अहिले चर्चित छ नेपाल, यो छ चिज।
है। र अब यो राम्रो काम जनताहरू जुर्मुराइरहेर जनताले देशलाई कर पनि तिर्छ, तर यतातिर देश बनाउन आफ्नो गोजीबाट पैसा पनि झिक्छ, यति आफ्नो पसिना पनि दिन्छ।
आफ्नो पसिना पनि दिन्छ,
यस्तो कुरामा त झन् हैँसेमा होस्टे पो गर्नुपर्ने हो त हौ,
राज्यले त पुरस्कृत गर्नुपर्छ।
है।
यो जति पनि श्रमदाताहरू छ यिनीहरूलाई त नि, जुन अहिले लाउरेहरू भन्छ नि, पेन्सन पकाउँछ नि, उनीहरूलाई त झन् साह्रो यस्तो तरिकाले त व्यवस्थापन गर्नुपर्ने।
हजुर हजुर हजुर, ओहो हो, गर्नुपर्ने हो।
अब हेर्नु न, नानी काखमा बोकेर ढुङ्गा बोक्न आइरहेको छैन, यहाँ हेर्नु श्रममा, ल हेर्नु कस्तो अवस्था छ आमाहरूको, लुगा फाटिएर गएको, पेन्ट फाटिगएको लाएर आइरहेको छ। ल हेर्नुहोस् काम गर्नलाई, घरमा चाउल छैन बरलाई, तर आउँछ काम गर्न।
छैन, तर श्रमदान गर्न
किन? त्यो देशको लागि माया उत्प्रेरण गरेर क्या, सन्ततिको लागि आउने पिँढी।
सन्ततिको लागि।
म यस्तो थोत्रे भएँ, लुगा लाउने झुम्रा झुप्रामा बस्ने भएँ, तर आउने सन्ततिको लागि चाहिँ सफल राम्रो होस् भनेर चाहिँ उहाँ चाहिँ सम्पूर्ण कुराहरू थाँती राखेर श्रममा आइरहेको छ। यो अभियान कसले ल्यायो भन्दा श्रमले ल्याएको हो नि त, श्रम संस्कृति पार्टीले ल्याएको हो नि त, हर्क साम्पाङले ल्याएको हो नि त। यो चिजमा त हर्क साम्पाङको बढी बढाइ गरेको उठ्छ चाहिँ फुर्काइ भन्ने कुरो चिज होइन, कामले देखाएको छ नि त। त्यसो भन्दाखेरि चाहिँ जे देख्यो त्यही भन्ने यो चन्द्र सोताङले चाहिँ स्पष्ट। मेरो विगतका कुराहरू पनि चाहिँ नि आएकै छ सञ्जालमा, जे देख्छु म त्यो डिक्लेयर गर्ने, क्लियर बात गर्ने हो।
हो
कोही आयो भने म सिधा टेबल टक गर्ने मान्छे हो, जे छ त्यो चाहिँ बोल्ने नै हो।
है,
किन भन्दा यो अहिले समय बोल्ने समय पनि हो। यो बेकारमा चाहिँ यो चाहिँ पुराना चाहिँ नि अब दलहरूबाट आजित भएर यो बाध्यता बन्यो क्या, यिनीहरूले गर्दाखेरि आज बाध्यता भयो चन्द्र सोताङलाई बोल्नलाई।
है,
चन्द्र सोताङ एउटा चाहिँ आवाजविहीनको लागि आवाज पनि हो कि अहिलेको परिस्थिति त्यस्तो बनेको छ।
हो।
यसको उत्प्रेरणा र यसको ऊर्जा दिन नै श्रमशक्ति पार्टीले अहिले गरेको छ। त्यसमा अब जिउ ज्यान लाएर अगाडि बढ्नको सिवाय केही छैन। यो देशलाई चाहिने यही श्रमशक्ति पार्टी हो भन्न चाहन्छु।
चन्द्र दाइ, एउटा कस्तो भने यो तपाईँले यसो भनिरहँदा सुम्निमा पारुहङको प्रतिमा निर्माण चाहिँ किन गर्दैछ र यहाँको के हो भनेर चाहिँ अख्तियारले सोध्नु चाहिँ फगतै भयो
त्यता काम पाएन बुहारी।
है। र मेयर साहबले पनि उत्तर दिनुभएको छ होइन, सामाजिक सञ्जालमा दिनुभएको मैले देखेको थिएँ र उहाँले पत्र पनि उत्तर दिनुभएको छ अरे होइन।
र अर्को कुरा चाहिँ चन्द्र दाईसँग थोरै विषयान्तर गरेँ।
हुन्छ
अहिले यो वादको कुरा निकै चर्चा छ क्या।
हजुर।
तपाईँ र मैले केही दिन अगाडि कुरा गऱ्यौँ, मार्क्सवाद, लेनिनवाद, माओवादको कुरा, विदेशी वादहरू हामीले पछ्यायौँ। अब हर्कवाद पछ्याउनुपर्छ तपाईँले भन्नुभयो, तर यो हर्कवादको अहिले चाहिँ पुरा आलोचना भइरहेछ नि, के भन्नुहुन्छ तपाईँ?
बलेको आगोमा ढुङ्गा फाल्ने पानी छेप्ने त एवं प्रकारले हुन्छ नै, तर आगो आगो हो, बात बातै हो, यो बात बातै हो।
हजुर, वाद वादै हो, स्वदेशी वाद भयो।
अब खास चाहिँ के हो र के हो भन्दाखेरि यी चाहिँ नि विदेशी भातले नि हामीलाई कहिले पनि खाने दिएन भात क्या, खासमा भन्नुपर्दाखेरि।
हजुर,
अब श्रम संस्कृतिको भात हर्क भातले चाहिँ दिन्छ, अब चाहिँ दिन्छ हामीलाई सम्पूर्ण कुराहरू दिन्छ।
किनभने
हामीले चाहिँ नि यत्रो समय 70 वर्ष त उनीहरूलाई राज्य चलाउँथ्यौँ क्या यो बातहरूलाई, विदेशी बातहरूलाई 70 वर्ष त क्या, त्योभन्दा धेर हो। तर मार्क्सवाद भनेन,
त्यतिखेर लेनिनवाद चाहिँ विदेशी वाद भनेन त, मार्क्सवाद विदेशी हो भनेर भनेन त।
त्यही त मलाई अचम्म लाग्छ। यो मार्क्सवाद, लेनिनवाद होइन, माओवाद चाहिँ मान्नु पर्ने हामीले, हर्कवाद चाहिँ नमान्नु भन्ने छ त यहाँ कहीँ लेखेको छ विधानमा?
हजुर,
किन नमान्ने हर्कवादलाई, जसले चाहिँ अहिले ऊर्जा दिइरहेछ, जसले चाहिँ देशको विकास गरिरहेछ, उसको मिसन भिजन त क्लियर छ, फेरि किन उसको बात नमान्ने?
उसको एउटा मिसन र भिजन छ।
अनि त्यही चाहिँ नि विदेशी पुर्खाहरूको कुरा मात्रै सुन्ने, बातको कुरा मात्रै के दियो त्यो बातले हामीलाई? दियो चाहिँ के चाहिँ भन्नु पहिला भन्नु पऱ्यो नि त क्लियर। के दियो यिनीहरूले? हाम्रो समाज फुटाएको छ, हाम्रो देश लुटाएको छ, हो, छिन्न भिन्न बनाएको छ, हामीलाई माग्ने थाङ्ने बनाएको छ विदेशी बातले। हर्कवादले जुटाउँदैछ, किन टाउको देखेको यिनीहरूको? खास त त्यहाँ छ क्या कुरा, किन टाउको देखेको? अब कसै कसै त यो देश इन्डियामा गाभिदिउँ पनि भन्दैछ अहिलेको कुन खालको नेताहरू, यो चाहिँ के हो अचम्म लाग्छ भन।
है। भनेपछि अबको यो देशमा चाहिने एउटा वाद हो हर्कवाद।
हर्कवाद जसले श्रम गर्न सिकाउँछ, जसले संस्कृतिको सम्मान गर्छ, सबै खालको धर्मलाई सम्मान गर्छ, जसले जातलाई सम्मान गर्छ, पार्टीभन्दा उसले चाहिँ नि सबै खालको मानवलाई उसले चाहिँ सम्मानका साथ अगाडि बढाउँछ।
हिजोको वादहरूले चाहिँ के सिकायो?
उसले त छिन्न भिन्न गर्न सिकायो, टुट्नु छिट्टा बात
लेनिनवाद, माओवाद होइन, के थियो र भन्नु न, यस्तो वादहरू थिए।
बातले हामीलाई चाहिँ यो देश चाहिँ चकनाचुर बनायो क्या, छिन्न भिन्न टुक्रै टुक्रा बनायो।
हजुर,
एउटा घरदेखि पल्लो घरको मान्छे बोल्न सक्दैन, किन? म त माओवादी। एउटाले चाहिँ ऊ यता लेनिनको अरे, एउटा त मार्क्सको अरे, के गर्यो? लेनिन र मार्क्सको उसको देश देखेको छैन र हामीले?
कहाँ जन्मेको को हो? हो होइन,
र उसले के गर्यो हाम्रो देशमा आएर? गरे चाहिँ के भन्दाखेरि चाहिँ ऊ अस्ति भर्खर जेन्जीको आन्दोलनले देखायो नि घरभरि अन्डरग्राउन्डमा पैसा राख्नु, त्यही सिकायो त, के सिकायो अरू?
पैसा ए डङ डङ उड्ने गरी डराइयो।
अब फेरि अहिले चाहिँ तपाईँको चाहिँ सबै वृद्ध आश्रम बनाइरहेको छ पार्टीको नाममा, गर्ने केही होइन। त्यो सबै चाहिँ नि जति पनि त्यहाँनिर पितृहरू हुनुहुन्छ उहाँहरूको त टेस्ट भइसकेको त, अझै पछ्याइरहेको छौँ हाम्रो कति युवाहरूले पनि पाइन त
वृद्ध आश्रम बनाउँदाखेरि राम्रो कि नराम्रो त? आमा बाबाप्रतिको जुन सम्मान चाहिँ के वृद्ध आश्रममा ल राखिदिनु भन्नु खोजेको कि के?
होइन। उमेरले वृद्धहरू अब उसको चाहिँ रोगले अब कति छोराछोरी नभएको कोही के को भएको त्यस कारण विरुद्ध बनाउनु पऱ्यो, तर राजनीतिक वृद्धाश्रम बनाएको छ नि त,
तर एउटा कुरा चाहिँ कस्तो भने यहीँ पनि देखिन्छ नि, हर्क साम्पाङले ज्येष्ठ आमा बुवालाई घुमाउनुपर्छ, घरबाट लानुपर्छ, ज्येष्ठ नागरिक पार्क बनाउनुहुन्छ।
त्यो त हाम्रो कर्तव्य हो, गर्नुपर्छ,
दलहरूले चाहिँ आमा बाउलाई घरबाट निकालेर वृद्ध आश्रममा लानुपर्छ भनेर बनाउनुहुन्छ हौ गाँठे है।
बनाइरहनु भएको छ। अब हेर्नुहोस् न अहिले अब झलनाथ खनाल टेस्ट भएको मान्छे होइन र, होइन, प्रचण्ड टेस्ट भएको मान्छे हुनुहुन्छ, माधव कुमार नेपाल चाहिँ टेस्ट भइसकेको छ, त्यो भित्र अरू अरू छ नि त्यहाँ दाहिने देब्रेहरू चाहिँ नि जोडिएको छ, राजेन्द्र श्रेष्ठ सबै टेस्ट भएको, सबै मन्त्री प्रधानमन्त्री सबै भइसकेको मान्छे उनीहरूले टेस्ट भइसकेको छ।
माधव कुमार नेपाल,
उसको जति पनि गर्नुपर्ने उसको बलभुताहरू देखिसकेको छौँ, के को आशाले चाहिँ फेरि जोडिँदैछ क्या त्यो।
ओहो अचम्म होइन।
अनि फेरि हाम्रो केही साथीहरू अब चाहिँ नि देख्छु, हुन त अब मान्छेको आफ्नो विचार होला, तर अहिलेको समय नि यो होइन कि बरु अब विचार सिद्धान्तहरूलाई नै मनन गरौँ। खास के हो त देशलाई चाहिने? माटो, माटोकै शरीर हो, माटोमै हामी जाने हो र आउने सन्ततिलाई चाहिँ अब यो माटो दिएर जानु पऱ्यो नि त भन्ने उद्देश्यका साथ श्रमशक्ति पार्टी अहिले उदय भएको छ।
हिजो यी देशको, हाम्रो देश नेपालको पहाडी क्षेत्रमा बसोबास गर्नेहरूले धरानबाट त पक्कै चामल बोकेनन्, नुन तेल बोके, आफ्नै ठाउँमा श्रम गरे, आफ्नै ठाउँमा फलाए, आत्मनिर्भरता थिए नि त।
हो त, हो त, हो त, हो त, थिए त, हट्यो।
आज त्यो हट्यो। माओवाद होइन, मार्क्सवाद, यो वादले खतम बनायो
बाबा मार्क्सवाद, लेनिनवाद, हो, बातै बात, बात हो।
होइन। तर यो देशकै माटो, यही देशको ढुङ्गाबाट सृजित भन्नुपर्छ हर्कवाद तपाईँको भनाइमा।
हर्कवाद यहीँ जन्मेको, यही माटोले चाहिँ नि जन्मायो परिस्थितिले।
यो देशले जन्माएको, तपाईँले त्यसो भन्नुहुन्छ।
युग हो यो हर्क सम्पाङ जस्तो चाहिँ एकपटक आउँछ, यो शताब्दीमा एकपटक आउँछ यो। यसलाई हामीले चाहिँ नि नगुमाउँ, किनभने यसले चाहिँ अब हामी देश अनि जनताको समृद्ध गर्छ, सुशासन गर्छ, समाजवाद दिन्छ र सबै खालको धर्म संस्कृतिहरूलाई जगेर्ना गरिदिन्छ, ताकि आउने सन्ततिहरूलाई स्वत प्रदान गरिदिन्छ।
ओहो,
यही हो श्रम संस्कृति पार्टी।
हिजो चन्द्र सोताङले पनि यो कुरा नबुझ्या हो अलिअलि, कि मिसअन्डरस्ट्यान्डिङ भयो?
मैले त्यो सबै कुराहरू बुझ्दा बुझ्दै मैले पार्टीको कुरा राख्दाखेरि चाहिँ नि अब कुरा नखाने हो।
भनेपछि त्यो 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 पार्टीले त्यो चन्द्र सोताङलाई पनि हिजो चाहिँ एक प्रकारले एकोहोरो बनाएकै रहेछ है।
मेरो त अन्तर्द्वन्द्व थियो भित्र पनि। म अलिकति मेरो स्वभाव भनेको चाहिँ के हो त भन्दाखेरि केही गरौँ भन्ने हो, त्यो ठमक्क पत्लेर बस्ने खालको होइन मान्छे। केही गरौँ भन्ने खातिरका लागि मैले पार्टीभित्रहरू कुरा राख्थेँ। जस्तो अहिले चाहिँ यो चाहिँ नि टाउन प्लानिङका कुराहरू, अब यो के अरे श्रम संस्कृति पार्टीको विधानभित्र अडाउनुपर्छ भन्ने मेरो मान्यता पनि छ।
हजुर
टाउन प्लान भन्ने बुझ्नुभयो होला, कसैको चाहिँ चुचुरा छुने घर, कसैको चाहिँ झुप्रोमा, यस्तो हुनु हुँदैन।
हजुर,
अब कोही सरकार आउँदाखेरि यो श्रम संस्कृति पार्टीको सरकार आयो भने यो घर एउटै हुनुपर्छ।
हो,
जति पनि धनीहरू छ, धनीहरू छ, उनीहरूले त कम्पनी खोल्नुपर्छ अनि सबै जनतालाई काम दिनुपर्छ।
ओहो
चाहे त्यो सरकारी होस् चाहे गैर सरकारी होस्, कम्पनी बन्नुपर्छ, घर एकै खालको बन्नुपर्छ। मैले त्यो एउटा टाउन प्लानिङ आवश्यक छ हाम्रो संस्कृति, यो हाम्रो श्रम संस्कृति पार्टीमा भनिरहेको छु।
ओहो, हजुर,
किनभने अहिले हामीले विश्व बजारमा हेऱ्यौँ भने, विश्वमा हामीले हेऱ्यौँ भने, हेर्नुहोस् अमेरिकातिर गयौँ भने होइन, स्विजरल्यान्डतिर गयौँ भने, जापानतिर नै गयौँ भने, अहिले त यहीँ छिमेकी राष्ट्रतिर हेर्दाखेरि यो टाउन प्लानिङहरू भइरहेको देख्छौँ क्या। कति कुराहरू को धनी को गरिब देखिँदैन।
ओहो हो,
त्यही हो नि त समाजवाद, समृद्ध भनेको त्यही हो, सुशासन त्यही हो सुशासन भनेको।
देखिन्, हजुर हजुर हजुर,
अनि गफ मात्र गर्ने। अब अहिले चाहिँ हर्क सम्पाङ हाम्रो चाहिँ केन्द्रीय अध्यक्षज्यूले अब यो कुराहरू आफूले ल्याएन, उसको घर चाहिँ दस्ताले बनायो भने अर्थ के रह्यो त?
ठिक
जनताको जस्तै घर छ उसको पनि त्यस्तै हुनुपर्छ, एउटै लेभलको हुनुपर्छ, जस्तो खान्छ त्यस्तै खानु पर्यो। त्यही कारण त उहाँ चप्पलमा अहिले देश दौडा गरिराख्नु भएको छ होइन। सरल महात्मा गान्धी जस्तै उहाँले सरलमा हिँडिराख्नु भएको छ नि। महात्मा गान्धी पनि चप्पलमै हिँड्नुहुन्थ्यो, उहाँ चप्पलमै हिँडिराख्नु भएको छ। किन भन्दाखेरि जबसम्म देश रुन्छ नेताको रुने पाउँदैन, नेताको हक हुँदैन रुनु। जबसम्म जनता चाहिँ भोकाउँछ उसले पनि मिठो मिठो खानु पाउँदैन। जनता जस्तो जब जनताले सफा सुग्घरको लुगा लाउँदैन तबसम्म नेता लाउनु पाउँदैन।
है।
यो हो नि त संस्कृतिको चाहिँ नि हर्कवादको सिद्धान्तमा एउटा पर्छ नि त। त्यस कारण यो चिज हुनुपर्छ, सबै यो टाउन प्लानिङ हुनुपर्छ, जनताहरूसँग सबैलाई चाहिँ एकै खालको बनाउन सक्नुपर्छ। संसदीय पार्टीको सरकार आइसकेपछि यो दिशा लाग्छ भन्ने चाहिँ हाम्रो भनाइ छ।
अन्तिममा चन्द्र दाइ, आज निकै महत्त्वपूर्ण कुरा गऱ्यौँ।
हजुर,
सुम्निमा पारुहङको निर्माणको क्रममा अख्तियारले स्पष्टीकरण सोधेको, अख्तियारको छानबिनको कुराको बारेमा कुरा गऱ्यौँ र अर्को एउटा वादको कुरा, हर्कवादको कुरा गऱ्यौँ। अन्तिममा सम्पूर्ण दर्शकहरूलाई के भन्नु छ दाजु?
धन्यवाद छ यो मिठो समयको लागि। सर्वप्रथम त अख्तियारलाई के भन्न चाहन्छु भने, हाम्रो अख्तियार एउटा चाहिँ एउटा प्रशासन छ होइन, एउटा चाहिँ यो चाहिँ हाम्रो राज्यको एउटा अङ्ग हो, मूल अङ्ग हो, मूल अङ्गमा एउटा पर्छ। अख्तियारले चाहिँ अहिले जति पनि लाखौँ करोडौँ जति कुराहरू चाहिँ अहिले भ्रष्टाचार आएको छ नि, उसको त खोइ खोजेको हो, त्यता खोज्नेतिर जानु न भनेको।
त्यो पैसाहरू डङडङ डढ्यो, कहाँबाट आयो
डऱ्यो आयो त्यो पैसा कुन ठाउँमा हो कि होइन, कोहीले भन्छ नि एआईले बनायो भन्दैछ होइन, कोहीले के भन्छ। अख्तियारको काम के हो, त्यता जानु पर्दैन। जनताले आफ्नो परिश्रमले गरिरहेको कुरामा चाहिँ अख्तियारको के के भनिराख्ने, तपाईँको अख्तियारको संस्थाको दुरुपयोग नगर्नुहोस् भन्छु एउटा।
है?
अर्को कुरा, समस्त 3 करोड नेपाली हामी जनताहरू छौँ, देश विदेशमा रहनुभएको छ। अब युगले मुस्किलले हर्क सम्पाङ दिनुभएको छ। हर्क सम्पाङ त 20, 25, 30 वर्षपछि त जान्छ, बितेर जान्छ। उहाँले दिनुभएको जुन दर्शन छ है, त्यो दर्शनले मात्र यो देश बन्ने भएकोले गर्दा, यो जनताको समृद्ध र सुशासन हुने भएकोले गर्दा, यो राज्य एउटा प्रफुल्ल बन्ने भएकोले गर्दाखेरि विश्वमा सबैभन्दा राम्रो उज्जवल र यो नेपाल एउटा चाहिँ नि विश्वकै सुन्दर देश नेपाल भन्ने लायक बनाउने संसदीय पार्टी नै हो, जसले दर्शन दिएको हर्क सम्पाङ यही भूमिमा जन्म, यही माटोको छोरो, नेपालको छोरो, उसको अभियानमा उसले देखेको दर्शनमा सबै जोडिनुपर्छ भन्ने कुराहरू म राख्न चाहन्छु। र अन्तमा यही श्रम संस्कृति पार्टीको सरकार जनताले निरन्तरता दिन्छ भने एक दिन चन्द्रमाबाट हेर्दाखेरि चाइनाको गेटवाल देख्छ नि होइन, त्यस्तै नेपालले पनि आफ्नै गेटवाल बनाउनेछ।
ओहो।
यही पार्टीले आफ्नो देश त बनाउँछ, तर आफ्नो सीमा सुरक्षाको लागि यो गेटवाल पनि बनाउँछ भन्ने कुरा राख्दै आउने यो जति पनि अब चुनावी प्रकरण चलिरहेछ, सम्पूर्ण कुरा चलिरहेछ, यसमा सबै जनताहरूले एक मुठी चाहिने चियामा, मासुमा, 1 लिटर तेलमा बिक्री नभइकन, चामलमा बिक्री नभइकन स्वत आफ्नो अमूल्य मत श्रमशक्ति पार्टी माटो चिन्हमा दिएर यो देशको नेतृत्व गर्नको लागि सिर्फ 5 वर्ष, त्यो 5 वर्षभित्रमा उसले देखाउन सकेन भने हाम्रो अध्यक्षज्यूले भनिसकेको छ फ्यालिदिनुहोस्। त्यस कारणले यो चिजलाई मनन गरेर अगाडि बढाउनु र तपाईँको अत्याधिक मत र तपाईँको साथ समर्थनको आशा राख्दै यही कुराहरू अन्तमा भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद हजुर।
Thank you so much.